झट्ट हेर्दा तस्बिरमा देखिएको मार्मिक दृश्यले जो कोहीको मन भकानिएर आउँछ। झट्ट हेर्दा नेपालको नभएर अन्य कुनै देशको जस्तो लागिए तापनि यो हाम्रै देश नेपाल मोरङ जिल्लाको हो। मोरङ जिल्लालाई सुगम जिल्लाको रूपमा मानिए तापनि मोरङ जिल्लाका कुनै स्थान यस्ता पनि छन् अहिलेसम्म सवारी साधन त के बिजुली बत्ती अनि खानेपानी समेत पुग्न सकेको छैन। हो, देखिएको तस्बिर पनि सुगम जिल्ला मानिएको मोरङ जिल्लाको दुर्गम गाउँपालिकाको रूपमा परिचित केराबारी गाउँपालिकाको फाङदुवा भन्ने गाउँको एक विकट बस्तीमा बस्दै आएका दुई बालिका हुन्। तस्बिरमा देखिएको सानो नानी बोकेको बालिका 8 वर्षीय सोनिका राई र उनको ढाडमा बोकिएकी 6 वर्षीय बहिनी आशिका हुन्। उनीहरू दुवैजना राम्ररी आँखा देख्न सक्दैनन्। आँखा मात्र होइन, उनीहरूलाई राम्ररी बोल्न र हिँड्न पनि समस्या हुने गरेको छ। उनीहरूको जन्मजात नै उक्त समस्या देखिएको थियो। तस्बिरमा देखिएको दुई नानी मात्र होइन, उनीहरूको आमा र अन्य दिदीहरूमा पनि यही समस्या छ। सोनिका र आशिकाकी आमा 45 वर्षीय मनमाया र 14 वर्षकी दिदी शशिकलाको पनि आँखा नदेख्ने समस्या छ। मनमायाको श्रीमानको एक वर्ष अगाडि नै विकट गाउँमा उपचार हुन नसकेर निमोनियाबाट निधन भयो। त्यसपछि मनमायाको परिवारमा झनै समस्या हुन थाल्यो। श्रीमानको पनि निधन भएपछि राम्ररी आँखा नदेख्ने छोरीहरूलाई पालन पोषण गर्न निकै हम्मे हम्मे नै पर्न थाल्यो। गाउँमा छरछिमेकीले आलो पालो गर्दै दैनिकी रूपमा बिहान बेलुकी खान टारिदिने गर्दथे। उनीहरूको यसरी वर्षौंदेखि चल्दै आएको दैनिकी एउटा तस्बिरले बदलिदिन्छ। त्यति मात्र होइन, उनीहरूले अब राम्ररी आँखा पनि देख्न सक्ने भएका छन्। यसको पछाडि एउटै कारण हो जुन तस्बिरले एउटा मोड लियो। केही समय अगाडि सामाजिक सञ्जालमा उक्त तस्बिर निकै भाइरल बन्यो। तस्बिर भाइरल बन्नुको पछाडि पनि एउटा कारण थियो। मोरङ जिल्लाको केराबारी गाउँपालिकाको वार्ड नम्बर 2 मा गाउँपालिकाकी उपाध्यक्ष शान्ति लिम्बू भुजेलको टोली योजना अनुगमनका क्रममा जाँदा फाङदुवा भन्ने गाउँमा पहिलोचोटि गाडी पुग्ने गरी ट्र्याक खोलिएको बाटोको अनुगमनमा निस्कदा ती कठोर बालिकामाथि उनको आँखा पुग्यो। आफ्नो हातमा भएको मोबाइलबाट ती बालिकाको तस्बिर खिचिन्। एक बालिकाले अर्की काखे बालिकालाई पिठ्युमा बोकेको र अत्यन्तै जाडोको समयमा पनि शरीर ढाक्ने जति कपडा नभएको दृश्य देखेपछि उपाध्यक्ष लिम्बूको मन थाम्न सकेन र आफैले ओढेको बर्को ओढाइदिन्। चिसोको समयमा बालिकासँग पुरा शरीर ढाक्ने लुगा थिएन। हात खुट्टा फुटेर अत्यन्तै दयनीय अवस्था थियो। शारीरिक रूपमा पनि अशक्त देखिन्थे उनी। त्यसपछि लेटाङ फर्किन्। उनले लेटाङकी सामाजिक अभियन्ता शान्ति पाखरिन लामालाई उक्त घटनाबारे जानकारी गराइन्। पाखरिनले ती बालिकाको फोटो आफ्नो सामाजिक सञ्जालमा केही सहयोगका शब्दसहित फेसबुकको आफ्नो वालमा सेयर गरिन्। केही समयमै उक्त तस्बिर भाइरल बन्यो। तस्बिर विभिन्न अनलाइन पत्रपत्रिकादेखि कयौंका फेसबुकका भित्ताहरूमा छाए। सहयोगका लागि फोन र मेसेजहरू आइ नै रहे। फोटो राखेपछि नसोचेको झैँ प्रतिक्रिया आउन थाल्यो। सहयोगीका हातहरू पनि अगाडि बढ्न थाले। आज त्यसको फलस्वरूप उनको घरसम्म पुगेर खाद्यान्न लत्ता कपडा सहितको टोली फाङदुवा पुगेर सहयोग गर्न थाले। केराबारी गाउँपालिकाको व्यवस्थापनमा अभियानकर्मी सहयोगी दाताहरूको सहयोगबाट ती बालिकाको परिवार हर्षित बने। हर्षित मात्र होइन, अब उनीहरूको उपचार गर्ने कामको थालनी पनि सुरु हुन थाल्यो। उक्त परिवारको लागि शान्ति पाखरिन लामाको संयोजकत्वमा 5 सदस्यीय राहत सङ्कलन समिति पनि गठन भइसकेको छ। सुस्त मनस्थितिकी मनमाया शारीरिक रूपमा अशक्त 3 छोरीको साथमा विकट गाउँ फाङदुवामा बस्दै आएका परिवारलाई अहिले लेटाङमै शान्ति पाखरिनको आफ्नै घरमा सहारा दिएर राखेकी छन्। मनमायाको परिवारको लालन पालन र औषधि उपचारको लागि विभिन्न सङ्घ संस्था, व्यवसायी, समाजसेवी र विभिन्न मुलुकमा रहेका नेपालीहरूबाट ठूलो सहयोग मिलेको पाखरिनले बताइन्। अहिले मनमाया सहित उनका 3 छोरीलाई शान्ति पाखरिनले विराटनगर रानीमा रहेको विराटनगर आँखा अस्पतालमा उपचार गराइरहेकी छन्। मनमाया र शशिकलाको आँखाको उपचार भइसकेको छ। अहिले 8 वर्षीय सोनिकाको दुवै आँखाको शल्यक्रिया गर्नको लागि शान्ति विराटनगरमा 4 दिनदेखि बसेकी छन्। विराटनगर आँखा अस्पतालकी नेत्र विशेषज्ञ डाक्टर दिवा लामिछानेको टोलीले सोनीको दुवै आँखाको सफल शल्यक्रिया गरिसकेको छ।
यो त जन्मजात हो, बाबुआमादेखि आएको हो होइन। जस्तो मैले अघि पनि भने यहाँहरूलाई, उहाँको हजुरआमाको पनि थियो, सोध्दै जाँदाखेरि आमामा रहेछ, त्यसपछि गएर उहाँको अब बच्चाहरूमा 4जना बच्चामा 3जनामा देखिएको छ होइन। अब यी बच्चाहरूको पनि अझ बच्चाहरूमा पनि हुनसक्छ।
युजली अब फिमेल चाइल्डमा चाहिँ अरू चाहिँ एसोसिएटेड चाहिँ नि ओभेरियन डिसफङ्सनहरू हुनसक्छ। उनीहरूको पछि गएर यो बच्चा पाउने यो सम्बन्धी हुन्छ नि, त्यो सम्बन्धित पनि समस्याहरू हुनसक्छ क्या। त्यही भएर उहाँहरूलाई चाहिँ अब यो आँखाको समस्या सकिसकेपछि एकचोटि चाहिँ नि सम्बन्धित निकायमा गाइनोकोलोजिस्टहरूलाई लगेर देखाएर हर्मोन रिप्लेसमेन्ट थेरापीहरू पनि सुरु गर्नु पर्न सक्छ।
हामीले अपरेसन गरिसकेपछि यी नानीहरूले अहिले हामीले जसरी देखिरहेछौँ होइन, उहाँ नानीहरूले देख्न सक्नुहुन्छ कि सक्नुहुँदैन?
हजुर हजुर, डेफिनेटली अभियसली देख्न सकिहाल्नुहुन्छ नि। जस्तो कि उहाँको अब ढकने जुन चाहिँ निले छोपेर दृष्टि गुमाउनु भएको छ होइन, त्यो जुन चाहिँ स्टिमुलेसन डिप्राइभेसन एम्ब्लायोपिया भइसकेको छ त्यो त फर्केर आउने भएन नि हजुरको होइन। जुन चाहिँ नि हजुरको भिजन डेभलप हुने 8 वर्षसम्मको समय त गइसकेको छ भने उहाँहरूको त डेभलप हुँदैन। तर जसको चाहिँ नि 8 वर्षभन्दा मुनि नै हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ नि यदि हामीले समयमै ढकनी खोल्यो भने उहाँहरूको दृष्टि चाहिँ नि अझै इम्प्रुभ हुने चान्सेस हुन्छ। लाइक अब एम्ब्लायोपिया थेरापीहरू हुन्छ होइन, यो सबै गर्दाखेरि इम्प्रुभ हुनसक्छ है। अब मम्मीको केसमा चाहिँ के भयो भन्दाखेरि उहाँको चाहिँ नि भिजन तद्विषयक नै छ भनौँ न, 6/12 6/24 भनेको not bad होइन। अब त्यसमा पनि अब चस्माको जाँचहरू गर्दा अझ बेटर देख्न सक्नुहुन्छ उहाँले। Will do it soon. उहाँको भर्खरै सर्जरी भएको हुनाले त्यो स्टेपसम्म हामी पुगिसकेका छैनौँ होइन। उहाँको चाहिँ नि राम्रो हुन्छ, मजाले उहाँले देख्न सक्नुहुन्छ, खासै उहाँलाई कुनै समस्या नहोला। अब तलपट्टिको आइलिडको पनि जुन चाहिँ भित्र फर्केर आँखा घोच्ने समस्या त्यो पनि बाट उहाँलाई चाहिँ निवारण गरिसक्यौँ हामीले होइन। अब बच्चाको चाहिँ नि एउटा छोरीको जुन हामीले अपरेसन गऱ्यौँ उहाँको चाहिँ नि अब एउटा आँखा चाहिँ नि एम्ब्लायोपिया भइसकेको भएर अब एम्ब्लायोपिया थेरापीतिर हामी सोच्छौँ। अनि अब एउटा आँखा त सी लुक्स राम्रो छ, 6/9 भिजन छ भनेपछि अब चस्माहरू लगाएर अझै इम्प्रुभ गर्न सकियो भने गरौँ।
अस्पतालमा एक्लै खटिएकी शान्ति पाखरिनलाई हामीले पनि त्यहाँ पुगेर बालिकाको उपचार तथा रेखदेख गर्न सहयोग पुर्यायौँ। यता अस्पताल प्रशासनले पनि ती परिवारको निशुल्क रूपमा उपचार गर्ने प्रतिबद्धता समेत जनाएको छ।
म कुमार पृथु भए, अस्पताल प्रबन्धक। र जुन यो नानी आएको रहेछ केराबारीबाट, हामीले थाहा पायौँ र थाहा पाउने बित्तिकै हामीले त्यो बच्चालाई हाम्रो जुन आँखा उपचार केन्द्र छ लेटाङमा, फर्स्टमा हामीले त्यहाँ स्क्रिनिङ गरायौँ कि बच्चाको अवस्था के कसो छ भनेर। त्यसपछि त्यहाँ थाहा भयो कि त्यो बच्चालाई फर्दर उपचारको लागि हामी यो आफ्नो विराटनगर आँखा अस्पताल नै ल्याउनु पर्ने भएकोले हामीले यहाँ ल्यायौँ। र यहाँ के छ भने सबभन्दा महत्त्वपूर्ण कि बच्चाको हामीले आँखा जाँच गर्दा नाम दर्ता जुन हुन्छ त्यो अलरेडी निःशुल्क नै गरेका छौँ। यहाँ 14 वर्षभन्दा मुनि बच्चाको चाहिँ नाम दर्ता शुल्क लाग्दैन। र यो बच्चामा पनि उहाँको जुन आर्थिक अवस्था अलिक कमजोर नै भएकोले र विभिन्न हाम्रो सोसल संस्थाको माध्यमबाट पनि यहाँ आएकोले अहिलेसम्म उहाँमा लाग्ने सम्पूर्ण खर्च नै हामीले निःशुल्क गरेका छौँ।
मनमायाको परिवारलाई रेखदेख गर्दै आएकी शान्ति पाखरिनसँग हामीले यो अभियानमा कसरी जोडिनु भयो भन्ने विषयमा थोरै कुराकानी गरेका छौँ।
र अहिले यहाँहरूले देखिरहनु भएको छ एउटै परिवारको चारजना बच्चाहरूको चाहिँ विराटनगर पूर्वाञ्चल क्षेत्रीय आँखा अस्पतालमा उपचार भइरहेको छ। यसको सन्दर्भ म यहाँहरूको माझमा यसरी राख्न चाहन्छु कि उहाँ चाहिँ यस्तो फ्यामिलीको यस्तो परिवार हुनुहुन्थ्यो जो चाहिँ घरको अधिकांश परिवारहरूले चाहिँ आँखा देख्नुहुन्न थियो र छिमेकीहरूले चाहिँ उहाँको श्रीमान हुँदाखेरि चाहिँ श्रीमानले कमाउनुहुन्थ्यो होइन, अनि उहाँहरूको जीवन धानिरहेको थियो। श्रीमानको मृत्यु भइसकेपछि, त्यो बच्चाको बुवाको मृत्यु भइसकेपछि गाउँको मान्छेहरूले पनि होइन कसैले चाहिँ आजको दिन नुन तेल होइन तिहुन तरकारी भुटुनहरू दिने, अनि कसैले मासुहरू दिने, त्यसरी नै रोटेसन गर्दै चाहिँ उनीहरूको जीवन चलिरहेको रहेछ। केराबारी गाउँपालिका सिंहो पूर्व सिंहदेवी होइन, सिंहदेवी गाविस चाहिँ अहिले एउटा केराबारी गाउँपालिकासँग मर्ज पनि भएको छ। र त्यो केराबारी गाउँपालिकाको वार्ड नम्बर 2 फाङदुवा भन्ने गाउँमा चाहिँ उहाँहरूको घर रहेछ, जहाँ चाहिँ मोटर बाटोहरू पनि पुगेको थिएन। अहिले स्थानीय सरकार भइकन चाहिँ गाउँ गाउँमा टोल टोलमा चाहिँ बाटोहरू पुगिरहेको छ। फर्स्ट ट्र्याक त्यो ठाउँमा खोलियो अनि फर्स्ट ट्र्याक खोलिँदाखेरि अब स्वभावले गाउँपालिकाको उपाध्यक्ष त्यो बाटोको अनुगमन गर्न जानुभयो। अनुगमन जाने क्रममा यो बच्चाहरूलाई भेट्नु भएछ र बच्चाहरूलाई भेट्दा बच्चाहरू राम्रो आँखा पनि देख्दैन, त्यहीमाथि जुन आफू आँखा देख्दैन र पनि अर्को आँखा नदेख्ने बच्चालाई बोकिरहेको छ। खुट्टाहरू छाम्दा पनि एकदमै चिसो, अनि यहाँहरूले फोटो देख्न सक्नुहुन्छ र लुगा कपडाहरू पनि नहुने घरमा होइन, एकदमै जाडोको अवस्थामा पुसको बेलामा यो फोटो देखिएको हो र त्यो अवस्थामा चाहिँ उनीहरूको कपडाहरू त्यो थियो र त्यो फोटो मलाई सेयर गर्नुभयो, उहाँले सेयर गर्नुभयो। सेयर गरेपछि मैले मेरो फेसबुकको वालमा राखेँ। राखेपछि धेरै सहयोगी मनहरूले सहयोग गर्ने उत्प्रेरणा देखाउनु भयो। उहाँहरूलाई केही गर्नुपर्छ भन्ने मलाई पनि हौसला बढ्यो, किनभने मानवीय हिसाबले पनि हामीले थोरै सहयोग गर्दाखेरि किन उनीहरूको चाहिँ एउटा सुन्दर भविष्य, सुन्दर उज्यालो संसार देख्न पाउँछन् भने किन सहयोग नगर्ने भएर हामीले चाहिँ अब यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ ठ्याक्क विराटनगर आँखा अस्पतालसँग चाहिँ कोअर्डिनेसन भयो।
यसरी भोक प्यास नभनी दिनरात मनमायाको परिवारको उपचार गर्न खटिएकी सामाजिक अभियन्ता शान्ति पाखरिनलाई हाम्रो तर्फबाट सलाम छ, जसले हिजोसम्म राम्ररी आँखा देख्न नसक्ने परिवारका सदस्यलाई आँखा देख्न सक्ने बनाइदिने अस्पतालका डाक्टर अनि आर्थिक रूपमा सहयोग गर्ने ती हातहरूलाई पनि हार्दिक नमन भन्न चाहन्छौँ। यो भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन भने पक्कै नभुल्नुहोला अनि तपाईँको ठाउँहरूमा पनि यस्ता घटनाहरू अझै बाहिर आउन नसकेको हुन सक्छ। त्यसैले तपाईँहरूको छरछिमेकमा भए हामी माझ पुर्याउने प्रयास गर्नुहोला। हामी त्यसमा पनि कलम चलाउनेछौँ। आवर विराटनगर.नेटका लागि क्यामेरामा सुरञ्जन लिम्बूका साथ प्रेम देवान, विराटनगर।